त्यो असली राजै होइन। राजा मारियो, राजाको रानी मारिए, छोरा मारिए, युवराज मारिए। संविधानले कहाँ चाहिँ यताउता नभएको भाइ चाहिँ खोजेर ल्याएर बनाऊ भनेको छ।
अब राजा वीरेन्द्रको वंशनाश भइसकेपछि राजा ज्ञानेन्द्रको राज्याभिषेक भएको हो, त्यो सारा दुनियाँलाई थाहा छ। त्यतिखेर उहाँहरूलाई यो चाहिँ कुशी राजा हो, यसरी चाहिँ राजा स्थापना हुँदैन, राजवंश सकिसक्यो, अब नेपालमा राज संस्था छैन भन्ने ज्ञान भएन। किन ज्ञान भएन भने त्यतिखेर राज्यको सम्पूर्ण स्रोत साधनमा उहाँहरूको एकल पकड थिएन। त्यो बेलामा जथाभावी बोल्यो भने जनताबाट लखेटिन सक्ने डर थियो, दरबारसँग डर थियो, सेनासँग डर थियो। अब आज दरबारसँग पनि डराउन पर्ने अवस्था छैन, सेनासँग पनि डराउनु पर्ने अवस्था छैन। जनता त मजदुर जस्तो, बधिया मजदुर जस्तो बनाएर राखेको छ, पुरै भेडो कार्यकर्ता बनाएर राखेको छ। जे बोले पनि भएकै छ, चलेकै छ, जनताले विरोध गर्दैन, ताली नै पिट्छ, थाहा छ। त्यसो हुँदाखेरि आज मन लाग्दी बोल्न पाइएको छ। अनि राज्याभिषेक गरिसकेपछि तपाईँको 58देखि 63सम्म गद्दीमा त राजा ज्ञानेन्द्र नै हो नि त, राजै भनेर बस्या हो, राजै भनेर मान्या हो, राजै भनेर ढोग्या हो। अनि त्यही राजाको विरुद्ध माओवादीले पनि आन्दोलन चलायो, बन्दुक पड्कायो। त्यही राजाको विरुद्ध सात दल गठबन्धन बनाएर सडकमा निस्केको हो। के भनेर निस्किएको थियो त त्यतिखेर? राजाले शासन सत्ता हातमा लियो, संसदीय अभ्यास खोस्यो, हाम्रो राजनीति गर्ने अधिकार खोस्यो भनेरै सडकमा निस्केका थिए। अनि गणतन्त्र ल्याउन पनि यही राजा विरुद्ध अभियान चलाएर गणतन्त्र आयो। अनि अहिले अब गणतन्त्र आएको 17-18 वर्ष पछाडि चाहिँ दिव्य ज्ञान पाएको जस्तो कुरा गर्नु भनेको यो राजनीतिक अहङ्कार हो, यो राजनीतिक मदले मातेको अवस्था हो, होइन? यो राजाको राज्याभिषेकको कुरा र राजाको उत्तराधिकारीको कुरा चाहिँ अब हाम्रो वैदिक परम्परामा, संस्कृतिमा कसरी आएको छ भने बाउ पछाडि जेठो छोरा बस्ने हो, जेठो छोरो भएन भने छोरा पछाडिको छोरो बस्ने हो, छोरा पछाडिको छोरो पनि भएन भने भाइ भतिजाहरूले शासन गर्ने हो, भाइ भतिजाहरू गद्दीमा बस्ने चलन हो। त्यसरी यो परम्परा निर्माण भएर आएको छ। अब राजा वीरेन्द्रको पनि देहान्त भयो, हत्या भयो, दिपेन्द्रको पनि हत्या भयो, निराजनको पनि हत्या भयो। बाँकी रहेको त भाइ भतिजाहरूमा त ज्ञानेन्द्र शाह बाँकी रहनुभयो। त वीरेन्द्र राजाको भाइ भएको कारणले गद्दीको स्वतः उत्तराधिकारी उहाँ हुनुभयो, परम्परा उहाँमा सिफ्ट भयो।
वैदिक विधि अनुसार ठिक छ होइन त?
होइन,
जसरी चलेको थियो वीरेन्द्रपछि ज्ञानेन्द्र राजा हुनु।
हाम्रो दर्शन जुन छ, वैदिक दर्शन जुन छ, हाम्रो वैदिक संस्कृति जुन छ, हाम्रो चाहिँ नि यो राज्य प्रणालीको जुन अभ्यास हामीले शास्त्र सम्मत तरिकाले गरेर ल्याएका छौँ, फेरि यो हाम्रो मात्रै परम्परा होइन। बुद्धिस्ट राजा कहीँ छ भने त्यहाँ पनि यही परम्परा हो, कहीँनिर मुसलमान राजा होला त्यहाँ पनि परम्परा यही हो। राजाको छोराहरू छैनन् भने राजाको भाइ भतिजामा सिफ्ट हुने हो त्यो। जस्तो
छोरी पनि हुन्छ नि होइन?
छोरीलाई राज्य प्रमुख बनाउने परम्परा बेलायतीहरूले सुरु गरे, अन्त पाउँदैन। हाम्रोमा छोरीले नायबी, महिलाले नायबी लिएको पाइन्छ, महिलाले आफै गद्दीमा बसेर शासन गरेको भनेर त्यसरी एकदमै ज्वलन्त रूपले हामी उदाहरण पाउँदैनौँ। मिश्रको इतिहासमा क्लियोपेट्रा भन्ने एउटा महारानीको कुरो आउँछ, तर उनी कसरी महारानी बनेकी थिइन् र त्यो महारानी पद हासिल गर्न उनले कस्तो जालजेल गरेकी थिइन् त्यो इतिहास बेग्लै छ। नत्र राज संस्था भनेको, राजा भनेको चाहिँ प्राय गरेर पुरुषसँगै जोडिएर आएको व्यवस्था हो, पुरुषसँगै जोडिएर आउने राजनीतिक प्रक्रिया हो यो चाहिँ।
तर पछिल्लो समय पूर्व राज परिवार सदस्यहरूको चाहिँ सक्रियता बढ्दै जाँदा केही दिन अगाडि ललितपुरको एउटा कार्यक्रममा चाहिँ श्रुतिको दुईजना छोरीहरू पनि देखियो। सँगसँगै बेला बखतमा नेपाली राजनीति विशेष त राज संस्थाको विषयमा बहस चल्दाखेरि ग्रिबाइनलाई ल्याउन सकिन्छ, श्रुतिका छोरीहरूलाई ल्याउन सकिन्छ भन्ने चर्चा पनि चल्छ, त्यो किसिमको तर्क पनि गर्ने गर्छन्। यतिखेर ललितपुरकै कार्यक्रममा पनि उनीहरूको सादगी जीवन, सरलतालाई लिएर चाहिँ खुबै प्रशंसा भइरहेको छ। अब वीरेन्द्रकै वंशको कुराकानी गऱ्यौँ भने श्रुतिका छोरीहरू त जिउँदै छन् नि, उनीहरूलाई राख्न सकिन्छ अथवा राज संस्थाको नेतृत्व दिन सकिन्छ भन्ने तर्कहरू पनि छन् नि, ती तर्कहरूको कतिको मुनासिब छन् सर?
अब एउटा कुरा के बुझौँ भने राजा भनेको चाहिँ धर्म संस्कृतिको पनि पद हो, विशुद्ध राजनीतिको मात्रै पद होइन। र धर्म संस्कृतिका कतिपय कुरा भनेको परम्परादेखि चलेर आएका हुन्छन्, त्यसको आफ्नो मोडेल हुन्छ, त्यसको आफ्नै एउटा प्रणाली हुन्छ, त्यो आफैमा एउटा चाहिँ छुट्टै प्रकारको मनोविज्ञानबाट निर्मित भएको हुन्छ। त्यसलाई खलबल्याउनु ठिक हो कि होइन? आधुनिकताको नाममा, समावेशिताको नाममा, समानताको नाममा त्यसलाई खलबल्याउनु ठिक हो कि होइन? त्यो एउटा विचार विमर्शको पाटो हो, विश्लेषणको पाटो हो। सँगसँगै अर्को कुरो, अब दरबारको चाहिँ कुरा निस्किँदाखेरि श्रुतिको छोरीहरूलाई राख्न सकिन्छ भन्ने प्रकारको तर्क समाजमा ल्याएर राज संस्थाको आन्दोलनलाई विभाजित गर्ने रणनीति मात्रै यही हो। कसैको भावनाले, कसैको आवेगले, कसैको इच्छाले यस्तो भइदिए हुन्थ्यो, यस्तो गर्दा ठिक हुन्थ्यो भन्ने कुरा त्यो उसको व्यक्तिगत मनोभाव, मनोकाङ्क्षालाई यदि सामाजिकीकरण गरेर लिएर जानुहुन्छ भने त्यसले विभाजन ल्याउँछ।
तर राज संस्थाको एजेन्डा बोक्ने
एकैछिन पर्खनुहोस्, तपाईँको प्रश्नको मैले जवाफ दिइसकेको छैन। त्यो विभाजनतिर जान्छ। विभाजनतिर एजेन्डा जानु भनेको एजेन्डा कमजोर हुनु हो। त्यसो भएपछि कोही पनि नआउने अवस्था, कोही पनि नआउने वातावरण सिर्जना हुन्छ। खास गराउन खोजे त्यही हो।
विगतमा अब कमल थापाले पनि त्यो एजेन्डा उठाएकै हुन्।
पर्खनुहोस्,
अहिले राप्रपाकै नेता धवल शमशेर राणाले पनि त्यो विषय उत्थान गरिरहेको अवस्था छ नि सर अहिले। भनेपछि त्यो चाहिँ भाँड्नकै लागि हो।
एउटा बोली र एउटा अनुहार हुनु पर्यो। राजा ज्ञानेन्द्रको नाम चल्दा राजा ज्ञानेन्द्रको नाम बोक्ने, पारसको नाम चल्दा पारसको नाम बोक्ने, हृदयेन्द्रको नाम चल्यो हृदयेन्द्रको नाम बोक्ने, श्रुतिका छोरीहरूको नाम चल्यो श्रुतिका छोरीहरूको नाम बोकेर हिँड्ने, त्यो राजनीतिक चरित्र भएन नि। तपाईँले राज संस्था पुनर्स्थापित गर्न खोज कसरी विश्वास गर्ने त्यसपछि? जसको नामको अलिकति हावा चल्छ तपाईँ त्यसकै नाम समातेर दौड्न थाल्नुहुन्छ भने तपाईँ के को राज संस्था फर्काउने अभियानमा हुनुहुन्छ? र मैले भने नि 4-4 5-5 वटा नाम अगाडि सारेर तपाईँ पुनर्स्थापित कसरी गर्नुहुन्छ? तपाईँको जनमत त त्यही भाँडियो नि। एउटा पक्ष आउँछ श्रुतिको छोरीहरूलाई ल्याउनुपर्छ भन्छ, हृदयेन्द्रलाई नकार्न आउँछ। अर्को पक्ष आउँछ हृदयेन्द्र हुनुपर्छ भन्छ, राजा ज्ञानेन्द्रलाई उता नकार्न आउँछ। अर्को पारस हुनुपर्छ भन्छ, तिनटै पक्षलाई नकार्न आउँछ।
हिमानी हुनुपर्छ भन्नेहरू छन्।
अनि राज संस्थाको आन्दोलन गर्ने भनिसकेपछि त प्रश्नै के उठ्ने भयो त? ल भोलि स्थापित हुने अवस्था अनि कसलाई गद्दीमा राख्ने त? झगडा त त्यहीँबाट सुरु हुने भयो त। अनि यस्तो दही चिउरे र आलो काँचो प्रवृत्ति देखाएर हुन्छ? यस्तो प्रकारको चाहिँ विचारले, यस्तो प्रकारको सोचले हुँदैन। त्यही कारण श्रुतिको छोरीहरू हुन्छ कि भन्ने त्यो जसले यो खालको विचार ल्याउन खोजिरहेछ उसले यो एजेन्डालाई भाँड्न अथवा कमजोर बनाउन खोजेको हो। त्योभन्दा त सिधा सादा भनिदिए हुन्छ, नेपालमा राज संस्था खाँचो छैन। स्पष्ट रूपले इमान्दार भाषा बोलिदिए हुन्छ क्या। त्यो दही चुरे पारामा छेपारो प्रवृत्ति देखाउनु जरुरी छैन। हाम्रो आफ्नो मूल्य मान्यता र अभ्यास भनेको चाहिँ खास के हो भने राजाबाट छोराहरूमा जाने हो। राजाको पनि राजा पनि रहेन, छोराहरू पनि रहेन भने भाइ भतिजामा जाने। यो चाहिँ ठ्याक्क तपाईँको निजी प्रोपर्टीको सम्बन्धमा जे सिद्धान्त छ, राजगद्दीको सम्बन्धमा त्यो सिद्धान्त बनेर आएको छ अहिलेसम्म है। अनि अब यहाँ चाहिँ राजगद्दीमा फलानाको छोरीलाई राख्न मिल्छ कि, महारानी पद्धतिमा पनि त जान पाइन्छ होला, महाराजै किन चाहियो, राजै किन चाहियो, रानी स्टाइलले जाउन भन्नेहरूले नेपालको राजनीतिमा महिलालाई स्थान स्थापित गर्न सकेको उदाहरण देखाउनु पर्यो नि। कङ्ग्रेसमा कतिजना अहिलेसम्म महिला सभापति भए, एमालेमा कतिजना महिलाले अध्यक्ष खाए, माओवादीमा कतिजनाले खाए, अरू राजनीतिक दलमा अध्यक्ष खान सभापति खान त पुरुषै चाहिने, त्यहाँ त फर्स्ट लेडीको कन्सेप्टै छैन, छ त छैन नि। एउटा तपाईँले चाहिँ नि ठाउँ देखाउने भनेको भने हामीले विद्यादेवी भण्डारीलाई राष्ट्रपति बनायौँ, त्यो पनि किन बनाएको रहेछ भनेर अहिले आएर हेर्दाखेरि त केपी शर्मा ओलीले आफ्नो अध्यक्ष पद र प्रधानमन्त्री पदलाई दीर्घजीवी बनाउनुको लागि चाहिँ विद्यादेवी भण्डारीलाई अगाडि सारेको रहेछन् राष्ट्रपति। महिलाको इतिहास कोरौँ भनेर त होइन रहेछ, त्यो त राजनीतिक स्वार्थ लुक्या रहेछ, आज थाहा हुँदैछ होइन त। भनेपछि कुरो के हो भने कतिपय चिजहरू धर्म र संस्कृतिसँग जोडेर आउँदाखेरि त्यो चिजलाई परम्परागत धारले लिएर आउँदा नै त्यो चिज सुन्दर देखिन्छ। बेलायतले अभ्यास गरेको छ भन्दैमा तपाईँ त्यो अभ्यासमा जानुपर्छ भन्ने जरुरत छैन। उनीहरूको मूल्य मान्यता, उनीहरूको मनोविज्ञान, उनीहरूको बुझाइ तपाईँसँग मेल खाँदैन,
नेपालमा त्यो इतिहास छैन।
मेल खाँदैन, इतिहास पनि छैन, मेल पनि खाँदैन। मैले भने नायबी भएर, संरक्षक भएर चलाएको पाइन्छ, स्वयं अभिषेक गरेर गद्दीमा बसेको इतिहास चाहिँ पाइँदैन, त्यो कुरा बुझ्नु पर्यो हैन। अर्को कुरो के हो भने सम्भावित फलानुलाई राख्दा हुन्छ कि फलानुलाई राख्दा हुन्छ कि फलानुलाई राख्दा हुन्छ कि भनेर यस्ता पिपलपाते कुरा गर्यो भने, यस्ता पिपलपाते कुरा गर्दै हिँड्यो भने राज संस्थाको एजेन्डा झन्झन कमजोर हुँदै जान्छ, राज संस्थाप्रति सद्भाव राख्ने जनमत विभाजित हुँदै जान्छ, सङ्ख्या विभाजित हुँदै जान्छ। यस्तो चाहिँ जनमतलाई, भावनालाई विभाजित गर्ने, सङ्ख्यालाई विभाजित गर्ने खेल खेल्नुभन्दा सिधै ठाडै नेपालमा राज संस्था चाहिँदैन भनेर स्पष्ट बोलेर अगाडि जाँदा राम्रो हुन्छ। हेर्नुहोस्,
अब अहिले देखिएको यो सिलसिला छ नि, हृदयेन्द्र शाहले ब्लग बनाउने, त्यसको चर्चा हुने, तपाईँले अघिल्लो एउटा अन्तर्वार्तामा एउटा विषय उत्थान गर्नुभएको थियो क्या, नेपालको राजनीति चाहिँ कहीँ न कतै साउथ इन्डियन मोडेलबाट प्रभावित भइरहेको छ अहिले पछिल्लो समय, चर्चामा आउने र राजनीतिमा उभिने, कतै राजपरिवारका सदस्यहरूको यो सक्रियता, यो ब्लगिङ, मल्टिमिडियामा छाउने, सामाजिक काम गर्ने कामहरू चाहिँ यो सक्रियता बढिरहँदाखेरि चाहिँ त्यही लाइनमा त छैन, नेपालका राज संस्था फर्काउनको लागि चाहिँ त्यही साउथ इन्डियन मोडलमा त अगाडि बढिरहेको छैन भन्ने भान कतिपयले गरिरहेका छन् नि।
अब एउटा बडा गजब रोचक कुरा भन्छु। हिमानी ट्रस्टले अस्ति त्यो ब्रेन ड्रेन भन्ने जुन कार्यक्रम आयोजना गर्यो नि, त्यो ट्रस्टको कार्यक्रममा राजखानदानका सबै मान्छे सामूहिक रूपले उपस्थित भए।
हो। हो।
श्रुतिको छोरीहरू पनि आए, पारस शाहको पनि उपस्थिति हामीले देख्यौँ, राजा ज्ञानेन्द्रको पनि देख्यौँ, हिमानी शाहको पनि देख्यौँ, हृदयेन्द्रको पनि देख्यौँ, उहाँको पारस शाहको छोरीहरूको पनि हामी उपस्थित देख्यौँ भने पुरै राजखानदान एक ढिक्का भएर सम्भवतः यो पहिलो कार्यक्रम थियो जहाँ उपस्थित भए। अब यसले पनि दिन खोजेको म्यासेज के हो त? आज शाह वंशको अभिभावक चाहिँ राजा ज्ञानेन्द्र नै हो, संरक्षक चाहिँ राजा ज्ञानेन्द्र नै हो, सम्पूर्ण परिवारको अभिभावक उहाँ नै हो भन्ने कुराको म्यासेज दिन खोजेको हो कि जस्तो देखिएको छ। त्यो कारण कुनै कार्यक्रममा पनि यसरी सार्वजनिक रूपले नआएका छोरीहरू समेत कार्यक्रममा आए, भतिजीका छोरीहरू पनि कार्यक्रममा आएको हामी देखिरहेछौँ भनेपछि त्यसलाई हामी के बुझ्यौँ भने राज संस्थाभित्र जो मुख्य राज संस्थाका सदस्य हुन् उनीहरूको बिचमा कुनै खाले
वैमनस्यता छैन, बेमेल छैन।
बेमेल पनि छैन, अस्पष्टता पनि छैन, उनीहरू प्रष्टै रूपले राजा ज्ञानेन्द्रको छत्रछायामा हिँडिरहेका छन्। तर धमिराहरू चाहिँ सडकमा छन्, धमिराहरू चाहिँ मिडियामा सलबलाइरहेका छ, धमिराहरू चाहिँ सामाजिक सञ्जालमा सलबलाइरहेका छन्, जसले घरिघरि एउटा नयाँ नाम उछालेर राज संस्थाको आन्दोलनलाई अथवा राज संस्थाप्रतिको सद्भावलाई विभाजित, खण्डित र कमजोर गर्ने कार्य गरिरहेका छन्। यस्तो यो छेपारो प्रवृत्तिलाई चाहिँ बेलैमा निरुत्साहित गर्नुपर्छ। यो कुरो चाहिँ जरुरी कुरो। अर्को लोकप्रियताको सवालमा मैले बारम्बार भनिरहेको छु, राज संस्थाको आन्दोलनका नेता नेतृत्व भनाउँदाहरूको अनुहार अब बिक्न छोड्यो। यिनीहरूको आलो काँचो चरित्र पनि देखियो, यिनीहरू नेतृत्व गर्न सक्दैनन् भन्ने पनि प्रष्टै भयो, यिनीहरूले जति प्रयास गरे पनि मान्छे सडकमा ल्याउँदैनन् भन्ने पनि थाहा भयो, यिनी यही प्रकारको कार्यशैलीले व्यवस्था परिवर्तन हुँदैन भन्ने पनि थाहा भयो। त्यसो हुँदाखेरि सम्भवतः दरबारले आफैले एउटा रोडम्याप बनाएर हिँड्ने प्रयास गरेको हो कि भने जस्तो पनि सङ्केत मिल्छ र त्यो राम्रो कुरा हो। हेर्नुहोस्, त्यो राम्रो कुरा हो। त्यही भएर मैले अघिल्लोचोटि पनि पृथ्वीनारायण शाहको उदाहरण दिएको थिएँ। जसरी श्री 5 बडा महाराजा धीराज पृथ्वीनारायण शाहले कलिलो उमेरमै गोर्खाको सिमाना बढाउँछु, एउटा विशाल साम्राज्य खडा गर्छु भन्ने सपना देखेर आफ्नो दरबारमा भएका सबै मान्छेहरूलाई सँगै लिएर हिँड्नु भएको थियो। त्यो प्रकारको प्रयास चाहिँ हृदयेन्द्रबाट हुनुपर्छ। त्यसमा चाहिँ राजा ज्ञानेन्द्रले आफ्नो अनुभव, आफ्नो लगानी चाहिँ दिन सक्नुपर्छ र त्यहाँभित्रबाट आफै सक्रिय भएर विधागत रूपले कार्य विभाजन गरेर जिम्मेवारी लिएर हिँड्ने हो भने यसले नयाँ आशा चाहिँ जगाउन सक्छ, नयाँ ऊर्जा चाहिँ सञ्चार गर्न सक्छ। नत्र बितेको 17 वर्षकै जस्तो कार्यशैली अपनायो भने अहिले राजा ज्ञानेन्द्रको उमेर जे छ, हृदयेन्द्र पनि त्यही उमेरमा पुग्नु होला, तर राज संस्था फर्किने सम्भावना चाहिँ कमजोरको कमजोरै रहन्छ। त्यसले यो स्थापित अनुहारहरूलाई स्थापित गर्ने, अनुहार त्यो दरबारका मान्छेहरूले चाहिँ आम पब्लिकसँग एउटा सौहार्दपूर्ण व्यवहार गर्ने, उनीहरूको शालीनता, उनीहरूको अनुशासन, उनीहरूको सभ्य चरित्रलाई चाहिँ समाजमा स्थापित गर्ने कार्य चाहिँ जरुरी छ। किनभने दरबारको बारेमा समाजमा धेरै नकारात्मकता फैलाइएको छ। दरबारका मान्छेहरूलाई समाजमा भिलेनको रूपमा चित्रित गरिएको छ। त यिनीहरू भिलेन होइनन् भन्ने कुरा त यिनीहरू आफै समाजमा गएर हातेमालो गरेर स्थापित हुने हो, वकालत गरिदिएर त स्थापित हुने होइन। त त्यसका लागि दरबारदेखि बाहिर निस्किन पर्यो। बाहिर निस्केर जाने कहाँ त? धनै धनाढ्यको बिचमा त सधैँ छन् नि, राणाहरूसँग त सधैँ उठबस छ, हिजो पनि थियो आज पनि छ। अरू अरबपति उनीहरूसँग पनि हिजो पनि उठबस थियो आज पनि उठबस छ। बिहेबारीमा भेटेकै छन्, भोजभतेरमा भेटेकै छन्, विभिन्न कार्यक्रममा भेटेकै छन्, पार्टीहरूमा भेटेकै छन्, जन्मदिनको उत्सवमा भेटेकै छन्, अनेक अनेकमा भेटेकै छ। तर आम पब्लिक जसको बिचमा राज संस्थाको चरित्र बिगारिएको छ, त्यो आम पब्लिकको बिचमा जानु पर्यो, त्यो आम पब्लिकसँग हातेमाले गर्नु पर्यो, उनीहरूसँग उठबस गर्नु पर्यो, हाँस्नु पर्यो, बोल्नु पर्यो, खेल्नु पर्यो। अनि त्यसले बल्ल गएर राज संस्थाको बिगारेको चरित्रलाई चाहिँ सुधार्न सकिन्छ। त्यहाँबाट
राजावादीहरूबाट त्यो सम्भव देखिएन होइन? अब
सम्भव हुन्थ्यो भने किन भएन त? ल भन्नुहोस् न, सम्भव हुन्थ्यो भने किन भएन त?
राजावादीहरू साँच्चीकै राजाको एजेन्डा भजाएर चाहिँ सत्ताको सिँढी चढ्नेतर्फ अथवा व्यक्तिगत स्वार्थको लागि मात्रै केन्द्रित भएको अब प्रमाणित भएको हो।
हैन, सत्ता चढ्ने साधन बनाए भन्ने कुरा पनि मलाई चाहिँ गलत लाग्छ। किन गलत लाग्छ भने गणतन्त्रको पक्षमा 1 करोडभन्दा बढी 1 करोड 10 लाख भोट छ। राजनीतिकै रोटी सेक्ने हो भने एउटा दमदार इस्यु समातेर गए हुन्छ, दरबारकै इस्युलाई समातेर राजनीति गर्नुपर्छ भन्ने छैन। अनि त्यसपछि राज संस्थाको एजेन्डा बोकेकाहरूले राजनीति गर्नु नै हुँदैन भन्ने यो झन् घातक विचार हो। राज संस्थाको एजेन्डा बोकेर गैर राजनीतिक ढङ्गले जाँदाखेरि यो राज्यले तपाईँलाई कुन अवस्थामा पुर्याउँछ भन्ने कुरा त दुर्गा प्रसाईको आन्दोलनले प्रमाणित गरेन,
हो।
नवराज सुवेदीहरूको आन्दोलनले प्रमाणित गरेन। त सदनमा तपाईँको उपस्थिति जरुरी छ, सदनमा तपाईँको आवाज जरुरी छ, सदनमा तपाईँको भारी बहुमतको अङ्क जरुरी छ व्यवस्था पल्टाउने हो भने। हिजो राजा ज्ञानेन्द्र विरुद्ध राजनीतिक दलहरू सडकमा आए, तर पुनर्स्थापित सदनमा जाँदाखेरि उनीहरू आफ्नो पुरानो सङ्ख्या लिएर गए, जसको बलमा उनीहरूले त्यहाँ आफ्नो चाहिँ हैकम चलाउन पाए, आफ्नो निर्णय उनीहरूले गर्न पाए। त्यो भएर त्यो राजनीतिक उपस्थिति पनि तपाईँको त्यति नै जरुरी छ जति सडकको उपस्थिति छ। अब सडकमा मान्छे निकाल्न नसकेको दोष सदनमा उभिएका राजावादीहरूलाई दिएर हुँदैन। सदनमा उभिएका राजावादीलाई तिमीहरूले मान्छे जुटाऊ अनि हामी चाहिँ आन्दोलनको नेतृत्व गर्छौँ भनेर त्यस्तो कुरा गरेर पनि हुँदैन। जिम्मेवारी बराबर लिनुपर्छ, सफलताको जस पनि सबैलाई जानुपर्छ, असफलताको आरोप पनि सबैले खेप्नुपर्छ। अनि बल्ल के हुन्छ भने त्यो एउटा चाहिँ ल है यिनीहरू अनुशासित छन्, उनीहरू ठिक छ, यिनीहरूको विचार ठिक छ भने जस्तो हुन्छ। अनि मान्छे धेरै आयो भने मैले ल्याएको भन्ने, असफल भयो भने फलानुले गर्दा असफल भयो भन्ने, त्यस्ता कुरा गरेर हुँदैन।
अब कुरा अभिषेक जोशीजी, जस्तो जनतासँग चाहिँ घुलमिल हुनु पर्यो, जनतामा छरिएको भ्रमलाई चिर्न आफै चाहिँ मैदानमा उत्रिनु पर्यो, खडा हुनु पर्यो भनिरहँदाखेरि चाहिँ काङ्ग्रेस, एमाले, माओवादी लगायत नयाँ दलहरू छन् नि, राज संस्थालाई स्वीकार गर्दैन अहिलेको व्यवस्थाले, अहिलेको संविधानले, अहिलेका शीर्ष राजनीतिक दलहरूले। ती दलहरूसँगको सम्बन्ध अगाडि नबढ्दाखेरि कसरी चाहिँ सम्भव देखिन्छ राज संस्था पुनर्स्थापनाको एजेन्डा?
होइन, दरबारका मान्छेहरूको सबै दलहरूसँग सम्बन्ध छ। कसैले व्यापारिक सम्बन्ध राखेका छन्, कसैले राजनीतिक सम्बन्ध राखेका छन्, कसैले साथीभाइको सम्बन्ध राखेका छन्, कसैको आफन्ती सम्बन्ध छ, सबैको सम्बन्ध छ। तर फरक के मात्रै हो भने ती दलहरूलाई राज संस्थाप्रति नरम बनाउन चाहिँ दरबारका मान्छेहरूले सकिराखेका छैनन्। कङ्ग्रेसका नेता कार्यकर्तासँग दरबार निकट मान्छेहरूको कुनै प्रकारको सम्बन्ध छैन भनेर कसले भन्न सक्छ? चुनावमा चन्दा दिएकै छन्, व्यापारिक सम्बन्ध गाँसेकै छन्, नातागोता छँदैछन्, राजनीतिक सम्बन्ध छँदैछ, दाजुभाइको सम्बन्ध छँदैछ, साथीभाइको सम्बन्ध छँदैछ।
तर कुरो के हो भने गणतान्त्रिक कङ्ग्रेसलाई राज संस्थाप्रति नरम बनाउने, राज संस्थाप्रति सद्भाव राख्ने बनाउने कार्यमा चाहिँ उनीहरू असफल भइरहेका छन् अथवा उनीहरूले त्यो प्रयास गरिरहेका छैनन्।
त्यही त, दलहरूसँगको सम्बन्ध सुधार गर्नकै लागि ज्ञानेन्द्र होइन हृदयेन्द्र हो है अब राजा बन्ने भनेर त्यो देखाउन खोजिएको हो त।
अब त्यो हुन पनि सक्छ, नहुन पनि सक्छ। मैले भनेको छु त्यो भिडियो चाहिँ
जस्तो किन भने भन्दाखेरि काङ्ग्रेसकै कतिपय नेताहरूले चाहिँ हृदयेन्द्र शाहलाई चाहिँ स्वीकार्न सक्ने अभिव्यक्ति सार्वजनिक रूपमा दिएका छन् नि, होइन?
त ठिक छ त, त्यसलाई पनि एउटा सकारात्मक रूपले हेरौँ। तर मैले चाहिँ अहिले त्यो प्रकारको प्रयास हो कि जस्तो मलाई चाहिँ ठ्याक्कै लाग्दैन। तर कङ्ग्रेस चाहिँ अब हृदयेन्द्रको कर्णाली भ्रमणको भिडियोको बारेमा मौन नै छ, बोलेको छैन होइन। अरू बाँकी भनेको एमाले भित्र पनि दुई चारजना हो, माओवादीभित्र पनि शीर्षस्थ जिम्मेवार मान्छेको बोली सुनिँदैन, दुई चारजना औरे भाउरे असभ्यहरूको बोली मात्र सुनिन्छ। तर मैले भनेको कुरो चाहिँ दरबारका मान्छेहरू कङ्ग्रेससँग पनि निकट छन्, माओवादीसँग पनि निकट छन्, एमालेसँग पनि निकट छन्। यो निकटताबाट कङ्ग्रेस एमाले माओवादीले चाहिँ आफ्नो राजनीतिक आर्थिक फाइदा लिइरहेका छन्। दरबारका मान्छेले यो निकटताबाट राजनीतिक रूपले उनीहरूलाई दरबारप्रति सकारात्मक बनाउने कार्य गर्न सकिरहेका छैनन्। हो, यहाँनिर एउटा एक्सर्साइज गर्नुपर्ने मैले देखेको छु है, एउटा त्यहाँनिर एक्सर्साइज गर्नुपर्ने देखाएको छु। अर्को मैले भने दरबारको बारेमा समाजमा नकारात्मकता फैलाएर दरबार चाहिँ भिलेन हो भन्ने प्रकारको छाप ग्रामीण जनतामा सबभन्दा बढी पारिएको छ। मध्यमवर्गीय र निम्न मध्यमवर्गीय मानिसहरूमा सबभन्दा बढी त्यो खालको बुझाइ छ। समाजवादको चाहिँ नि खुला आँखाले देखिएको कहिले पुरा नहुने सपना बाँडिएको छ। यो गणतान्त्रिक व्यवस्था जनताको व्यवस्था भनेर एउटा चाहिँ झुटो नारा स्थापित गरिएको छ। यो व्यवस्थामा चाहिँ यो व्यवस्थाभन्दा उन्नत व्यवस्था अर्को कुनै पनि हुँदैन भनेर अर्को झुट फालिएको छ। यो सबै चिजलाई चिर्नको लागि दरबारका मान्छे आफै सक्रिय हुनु जरुरी छ। चाकडी चाप्लुसीको भाषा बोल्ने राजसंस्थावादीहरूबाट दरबारको छवि सुधार्ने कार्य हुन सक्दैन। तितो बोल्ने मान्छे चाहिएको छ, खरो बोल्ने मान्छे चाहिएको छ, जे वास्तविकता हो त्यही बोल्ने मान्छे चाहिएको छ। र दरबारका कानहरू पनि तितो कुरा सुन्न बानी पार्नुपर्छ, सत्य तथ्य विश्लेषणलाई पचाउने बानी पार्नुपर्छ, यथार्थलाई स्वीकार्ने बानी पार्नुपर्छ दरबारका कानहरूले पनि। हेर्नुहोस्, त्यसो भएपछि मात्रै तपाईँ सही ढङ्गले अगाडि जान सक्नुहुन्छ। नत्र यहाँ त स्थिति कस्तो छ भने देशको 95% जनता गणतन्त्रवादी छ, अब दरबारमा रिपोर्ट पुग्छ सारा जनता राजसंस्थावादी भइसक्यो भनेर। अनि आन्दोलन किन हुँदैन त? जनता किन सडकमा आउँदैन त? त्यहाँ हेर्नु पऱ्यो नि त, त्यहाँ सोच्नु पऱ्यो नि त, त्यहाँ बुझ्नु पऱ्यो नि त कुरो। तर दरबारलाई जस्तोसुकै परिस्थितिमा पनि मक्ख पारेर आफ्नो स्वार्थ सिद्धि गर्ने राजसंस्थावादीहरू पनि छन्। त्यस्ता राजसंस्थावादीहरूलाई चाहिँ दरबारले टाढै राख्नुपर्छ, गेटभन्दा परै राख्नुपर्छ, बरु तिमी नआऊ केही फरक पर्दैन भन्नुपर्छ। अनि मात्रै वातावरण निर्माण गर्न सकिन्छ।